नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी 2081 साल भाद्र महिनाको मासिक राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। यो महिना सूर्यले सिंह राशि आफ्नै राशिमा सूर्यले गोचर गर्नेछन्। यससँगै 12 राशिमा पर्ने प्रभावहरू हामी प्रस्तुत गर्नेछौँ। दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, चिना टिप्पण कुण्डली विश्लेषणका लागि हामीलाई सम्झिन सक्नुहुन्छ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। यो महिना अर्थात् भाद्र महिनाको लग्नको अवस्था कस्तो छ त सुरु गरौँ। सूर्य आफ्नै राशि सिंह राशिमा गोचर गर्नेछन् भनेदेखि दोस्रो भावमा कन्या राशिमा शुक्र र केतुको गोचर रहनेछ। त्यस्तै छैठौँ भावमा कुम्भ राशिमा शनिको गोचर रहनेछ भनेदेखि छैठौँ भावबाट केन्द्रमा लग्नमा पनि पूर्ण दृष्टि रहनेछ। त्यस्तै अष्टम भावमा मीन राशिमा, अष्टम भावको मीन राशिमा राहुको गोचर रहनेछ। त्यस्तै दशम भावमा वृष राशिमा मङ्गल र बृहस्पतिको गोचर पनि रहनेछ। त्यस्तै बाह्रौँ भावमा कर्कट राशिमा बुध ग्रहको गोचर रहनेछ। यसैका आधारमा 2081 साल भाद्र महिनाको हामी राशिफल प्रस्तुत गर्नेछौँ। सूर्य पञ्चाङ्ग पात्रोको आधारमा हामीले राशिफल प्रस्तुत गरेका छौँ। अब सर्वप्रथम मेष राशिको राशिफल प्रस्तुत गर्नेछौँ। यदि तपाईँ चुचे चोला लिलुलेलो अबाट नामाउने जातक हुनुहुन्छ भने तपाईँ मेष राशिको जातक हुनुहुन्छ। मेष राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर आफ्नै राशिमा हुने भएकाले अलिकति घमण्ड, अलिकति चिडचिडापन र अलिकति अरूलाई चाहिँ सानो देख्ने, होच्याउने खालको चाहिँ प्रवृत्ति बढ्नेछ। कृपया यसलाई चाहिँ तपाईहरूले अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। यो महिना मास लग्न राशि सूर्य सिंह राशि रहेकोले साझेदारको काम, प्रेम तथा प्रणयसँग सम्बन्धित गृहस्थी जीवन आदि पक्षमा सकारात्मक फलहरू पनि प्राप्त हुनेछन्। सन्तान पक्ष बुद्धि, विवेक, हृदय संवेदना बताउने पञ्चम घरमा सूर्यको गोचर गर्ने महिना प्रारम्भ भएको छ। यस समयमा तपाईँले कार्यक्षेत्र र बन्द व्यापारको समुन्नति प्रसिद्धि पनि हुने समय रहेको छ। मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना पनि हुनेछ। यो महिना आम्दानी वृद्धि हुनेछ, तर महत्त्वाकांक्षा बढ्नाले सन्तुष्टि भने हुन नसकिने महिना पनि रहनेछ। यो नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूका लागि अनुकूल समय पनि रहेको छ। सरकारी काम वा सरकारसँग सम्बन्धित क्रियाकलापहरूमा संलग्न व्यक्तिहरूले राम्रो कमाई गर्ने समय पनि रहेको छ। यो महिना तपाईहरूले ठेक्का, सरकारसँग सम्बन्धित कामहरूमा गरेका प्रयासबाट सहजै सफलता मिल्नेछ। यस महिना जति धेरै खटिन सको त्यति धेरै लाभ पाउने समय पनि रहेको छ। यस अवधिमा विद्यार्थीहरूका लागि केही समस्या पनि उत्पन्न हुने समय रहनेछन्। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापहरूका लागि उचित समय रहेको छ, तर चिन्तन मननमा बढी लिप्त हुनु पनि हानिकारक हुनेछ। चिन्तालाई त्यागेर विचार विमर्शलाई अगाडि बढाई कार्यहरू गर्दा राम्रो हुनेछ। अड्केका काम, आफूले सम्पन्न गर्न नसकेका काम अग्रज व्यक्ति, घर परिवारका अग्रज व्यक्ति वा कार्यालयमा हाकिम वा आफूभन्दा ठुला व्यक्तिहरूसँग परामर्श गरेर कार्य गर्दा सफल भइनेछ। तपाईहरूले व्यवसायहरू अगाडि बढाउँदा अग्रज व्यक्ति बुबा आमालाई अगाडि बढाएर गरिएको कामबाट सफलता पनि मिल्ने समय यो महिना रहेको छ। पेसा वा व्यवसायमा फेरबदल गर्न चाहनेहरूले यो महिना गरेको प्रयासबाट लाभदायी पनि रहनेछ। यो महिनामा अलिकति पिताको स्वास्थ्यमा अलिकति समस्या आउने, पिताको स्वास्थ्य बाधाको योग बन्दछन्। पिताकै स्वास्थ्यको लागि सञ्चित धन खर्च पनि हुने समय रहनेछन्। यो महिना तपाईले नियमित आहार विहारको अनुशासन पालना गर्नु राम्रो हुनेछ, अन्यथा पेट र पाचन प्रणालीका रोगहरूले कष्ट पनि दिने समय रहेको छ। गृहस्थीका लागि छोराछोरीको चिन्ताले सताउने समय रहेको छ। यो महिना बालबच्चाको खानपान र स्वास्थ्यप्रति सचेत रहनुहोला। धार्मिक कार्यप्रति रुचि जाग्नेछ। प्रेम र प्रणयसँगका लागि यो महिना त्यति राम्रो मानिँदैन। बरु गृहस्थीका लागि छोराछोरीको चिन्ताले सताउने समय रहेको छ। बालबच्चाको खानपान र स्वास्थ्यप्रति सचेत हुनुपर्दछ। धार्मिक कार्यप्रति रुचि जाग्नेछ। प्रेम र प्रणयका लागि त्यति राम्रो समय देखिँदैन। बरु ध्यान, कसरत, योग र आध्यात्मिक क्षेत्रमा शान्तिको अनुभूति हुने समय रहेको छ। प्रेम जीवनमा उतार चढाव आउने, प्रेम प्रसङ्ग, प्रणय एवं रतिरागका क्षेत्रमा निर्लिप्त हुने यो समय उपयोगी हुँदैन। फकाउने फुल्याउने काममा समय बित्न सक्दछन्। सामान्यतया चन्द्रगोचरका दृष्टिले हेर्दा यस महिनाको 1, 2, 9, 10, 11, 18, 19, 20, 28, 29, 30 गते तपाईका लागि अशुभ रहने परिस्थिति देखिन्छन्। राशि स्वामी 12औं भावमा हुनुभएकोले तपाईले यो महिना अझ शुभ परिणाम प्राप्त होस् भन्ने उद्देश्यले मङ्गल ग्रहको पूजा स्तोत्र गर्नु, साथै मङ्गलबारका दिन श्री गणेश हनुमानजीको आराधना गरी देवालयमा आफैले वा घरमा कुनै सदस्यले चोखनितो गरी पारेको 21वटा लड्डु चढाउनु उचित हुनेछ। वृष राशि। वृष राशिका जातकहरूका लागि 2081 साल भाद्र महिना कस्तो रहनेछ त? आउनुस् सुरु गरौँ। वृष राशि इउएओ वा बिबुबेबो बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृष राशिको जातक हुनुहुन्छ। वृष राशिका जातकहरूका लागि छैटौँ भाव मास प्रवेश गर्न लग्न परेकोले यो महिना विवाद, रोगव्याधि, चिन्ता र अशान्ति बेहोर्ने महिना रहेको छ। राहुको राशिमा प्रवेश हुनाले अब भ्रम र महत्वाकांक्षा पनि हाबी हुने समय रहेको छ। यो महिना तपाईको राशिबाट चौथो घर अर्थात् मातृसुख, वाहन सुख प्रदान गर्ने भावमा सूर्यको गोचर प्रारम्भ भएको छ। आर्थिक पक्ष मजबुत देखिनेछ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। हुन त यो समयावधि व्यावसायिक गतिविधिमा संलग्न व्यक्तिहरूले पर्याप्त लाभ पाउने समय रहेको छ। आय आर्जनका नयाँ नयाँ अवसरहरू मिल्नेछ। भौतिक सामग्री, भोगविलास र सुख सुविधा वृद्धि हुने समय रहेको छ। परिणामत कमाएको धन सञ्चित पनि हुने समय रहेको छ। बरु ऋण बढेर सञ्चित नहुने समय रहेको छ। बरु ऋण काटेर व्यवहार धान्नुपर्ने परिस्थिति पनि खडा हुन सक्दछन्। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि कार्यक्षमता र दक्षता वृद्धि हुनेछ। प्रतिस्पर्धामा अब्बल उत्रिने समय पनि रहेको छ। यो समयमा प्रतिस्पर्धीहरूलाई सहजै पछि पारी अगाडि बढ्ने समय रहेको छ। अझ भनौँ, यस अवधिमा प्रतिस्पर्धीहरूसँग गरिएको काममा तपाईँ अब्बल ठहरिनुहुने समय पनि रहनेछ। सहकर्मीहरूको साथ समर्थन पनि प्राप्त हुने समय यो महिना तपाईँलाई रहनेछ। नयाँ घर घडेरीको जोहो गर्ने मानसिकता भएका व्यक्तिहरूका लागि यो महिना उक्त कामका लागि उचित समय हुन सक्दछ। सूर्यले प्रदान गर्ने सकारात्मक फल यी भए पनि चतुर्थम भावमा बसेको क्रूर ग्रहको मानसिक उल्झन बल्झाउने परिणाम प्राप्त हुने गर्दछ। मातापिताको स्वास्थ्य कमजोर हुने, खास गरी पिता वा कर्मक्षेत्रका सिनियरहरूसित मनमुटाव र तिक्तता बढ्ने समय पनि रहेको छ। हृदय र पेटसँग सम्बन्धित स्वास्थ्य समस्या आइलाग्ने समय रहेको छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय सामान्य समय रहेको छ। यो समयमा विशेष गरी आमाको स्वास्थ्य उपचारमा सञ्चित धन खर्च हुने पनि समय रहेको छ। विशेष गरी आमाको स्वास्थ्यको हेरचाह गर्नुपर्ने समय तपाईलाई यो महिना रहेको छ। विवाहित हुनुहुन्छ भने पति वा पत्नीले बढुवा वा प्रशंसा पाउने समय पनि रहेको छ। घरको रङ्गरोगन, सरसफाई र सजावटका लागि धन खर्च पनि हुने समय यो महिना रहेको छ। यो समय घमण्ड र जिद्दीपन पनि बढ्ने समय हो। त्यसैले आफूले घमण्ड, जिद्दीपन त्याग्नु वा यस्तो चाहिँ आफूले अनुभव गरेर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुनेछ। त्यस्तै प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइने समय पनि रहनेछ। त्यसैले सही गलत अलिकति छुट्याएर आफूभन्दा अग्रज व्यक्ति, विशेष गरी आमाको सरसल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। यद्यपि व्यावसायिक क्षेत्रमा लिएको अडानले भने तपाईलाई फाइदा पनि दिने समय रहेको छ। सामान्यतया यो महिनाको 3, 4, 5, 11, 12, 13, 21, 22, 23, 30, 31 गते चन्द्रमाका आधारमा तपाईका लागि कमजोर दिन साबित रहनेछन्। यस महिना शुभफल वृद्धि होस् भन्ने उद्देश्यले तपाईले अष्टम भावमा गोचर गरिरहेको वक्री गतिमा रहेका शनिदेवको उपासना गर्नु बुद्धिमानी हुनेछ। त्यसका लागि हरेक शनिबारका दिन झिसमिसेमा पिपलको रुखमा गई तिलको तेल प्रयोग गरी दियो बाल्ने, 7 पटक परिक्रमा गर्ने र फेदमा शुद्ध जल चढाउने तथा हनुमानजीको आराधना गर्ने, हनुमानजीको दर्शन गर्नाले पनि शुभफल प्राप्त हुनेछ। मिथुन राशि। यदि तपाईँ मिथुन राशिको जातक हुनुहुन्छ भने तपाईँको नाम का कि कु घ ङ छ के को हबाट आउँदछ। यदि तपाईँ यी नामबाट आउने जातक हुनुहुन्छ भने मिथुन राशिको लागि 2081 साल भाद्र महिना कस्तो रहन्छ त? पञ्चम भावमा मास प्रवेश लग्न परेको तथा पञ्चमे शुक्रले राशिमा भ्रमण गरेको परिस्थिति रहेकोले तपाईले यो महिना दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउने समय रहेको छ। थोरै मेहनत गर्दा पनि आय स्रोतलाई राम्रो उकास्न सकिनेछ र ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्ने समय रहेको छ। खास गरी विद्यार्थीहरूका लागि शुभ महिना यो रहेको छ। तेस्रो घर अर्थात् पराक्रम स्थानमा भगवान सूर्यनारायणको आगमन भएको छ। यस गोचरको प्रभावले तपाईको आत्मबल, सामर्थ्य र हिम्मतको सञ्चार हुनेछ। पराक्रम र प्रसिद्धि वृद्धि हुनेछ। अधिकतम समय घुमफिर र भ्रमणमा बित्ने पनि छ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। नातेदार, मित्र, व्यक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन सकिने समय पनि रहेको छ। व्यक्तिगत सम्बन्धहरू सुधार हुनेछन्। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाउने समय यो महिना रहेको छ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसर मिल्नेछ। धार्मिक क्रियाकलापमा रुचि पनि बढ्ने यो महिना रहेको छ। दान र सहयोग गर्न केही रकम खर्च गर्नुपर्ने परिस्थिति बन्नेछन्। मित्र शक्तिबाट सहयोग, समर्थन र लाभ पाउने समय रहेको छ। आफूभन्दा अग्रज दाजु वा पिताको कार्यक्षेत्रमा पनि उन्नतिको समाचार सुन्न पाइने समय तपाईलाई यो महिना रहनेछ। जीवनसाथीको सम्बन्ध सामान्य नै रहनेछ। प्रेम भावमा निराशा हुने बेला रहेको छ। त्यसैले पार्टनरको भावना र इच्छा बुझ्ने प्रयास गर्नु ठिक हुनेछ। तर भाइ बहिनीसँग मनमुटाव हुन सक्दछन्। अलिकति भाइ बहिनीहरूको सम्बन्धलाई चाहिँ ध्यान दिएर अगाडि बढ्नु उचित हुनेछ। त्यसैले पारिवारिक विवाद र कलहमा सामञ्जस्यको भूमिका निर्वाह गर्नु पर्ने परिस्थिति बन्नेछ। पराई व्यक्तिहरूले सहयोग गर्ने तर आफन्तले पछाडि बसेर आलोचना गर्ने परिस्थिति पनि यो महिना बन्नेछ। त्यसैले नजिकका आफन्त, नोकर चाकर र अनुयायी वा शिष्यहरूदेखि सतर्क रहनुपर्ने समय रहेको छ। लक्ष्य प्राप्तिका लागि कडा मेहनत गर्ने समय आएको छ। बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्य सफल हुनेछन्। आंशिक रूपमा धन प्राप्तिको सम्भावना समेत यो महिना रहनेछ। सामान्यतया यो महिनाको 5, 6, 7, 14, 15, 23, 24 र 25 गते चन्द्रमा तपाईका लागि प्रतिकूल रहनेछन्। यस महिना शुभफल अझ वृद्धि होस् भन्ने उद्देश्यले तपाईले शिरमा रहेको राहु ग्रहको उपासनामा जोड दिनु राम्रो हुनेछ। त्यसका लागि शिवोपासना गर्नु अथवा यस अवधिमा दिनको सन्धिकाल अर्थात् सूर्योदय र सूर्यास्तको आसपासमा कुनै महत्त्वपूर्ण काम गर्नु हुँदैन। कुनै यात्रामा निस्कनु पनि राम्रो मानिँदैन। शयन समेत गर्नु राम्रो हुँदैन। कर्कट राशि। यदि तपाईँ he who हे हो डा डी do day डोबाट नामाउने जातक हुनुहुन्छ भने तपाईँ कर्कट राशिको जातक हुनुहुन्छ। कर्कट राशिका जातकहरूका लागि यो महिना नवम भाव अर्थात् भाग्य भावमा बसेको पञ्चमेश मङ्गल ग्रह 17 गतेदेखि वक्री हुँदैछन्। चतुर्थ भावमा मास प्रवेश लग्न परेकाले यो महिना गृहिणीहरूको योजना बन्न सक्ने, घरको साजसज्जा, रङ्गरोगन र भौतिक सुखका सामग्रीको किनमेल, धन व्यय हुने तथा माङ्गलिक कार्य, पूजापाठ आदिको आयोजना हुने समय पनि रहेको छ। यस क्रममा घर खर्चको मात्रामा वृद्धि भइरहेको छ। उता तपाईको राशिबाट सूर्योदयले दोस्रो भावमा रहेको स्थानमा प्रवेश गर्दैछन्। अब कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिने समय रहेको छ। सम्मान बढ्ने समय पनि आएको छ। सामाजिक सर्कलमा नाम र सुनाम चल्ने र साख बढ्ने समय पनि रहेको छ। यो धन वृद्धि गर्न कडा मेहनत गर्ने समय हो। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले यस अवधिमा लाभ मिल्ने छैन। दीर्घकालीन लगानी र कारोबारप्रति सचेतता अपनाउन आवश्यक रहन्छ। सरकारी काम वा उच्च अधिकारीहरूसँगको हिमचिम र भेटघाटले केही मुनाफा कमाउने अवसर प्राप्त हुनेछ। सूर्यको यस गोचरको प्रभावले विद्यार्थीहरूले राम्रो नतिजा प्राप्त गर्नेछन्। मौखिक अभिव्यक्तिसँग सम्बन्धित जुनसुकै काममा उच्च सफलता प्राप्त हुनेछ। यो प्रेम जीवन र दाम्पत्य सम्बन्धमा नोकझोक चलिरहन्छ, तर प्रेम सम्बन्ध झन प्रगाढ बन्दै जानेछ। बन्द व्यापार र पेसागत जीवनमा पनि शुभफल र सन्तोषजनक परिणाम प्राप्त हुनेछ। समग्रमा सूर्यको यस गोचरको प्रभावले सन्तोषप्रद नै रहनेछ। दोस्रो भावमा रहेका क्रूर ग्रहहरूले केही अशुभ परिणाम पनि प्रदान गर्दछन्। जस्तै दोस्रो भाव भनेको मुख पनि हो, बोलीमा कडापन देखिने छ। त्यसैले अब एक महिना मुखलाई अलिकति नियन्त्रण गर्नु तपाईका लागि उचित हुनेछ। अग्रज व्यक्तिहरू, अफिसमा अग्रज व्यक्तिहरूसँग बोल्दा व्यवहार गर्दा अलिकति मिजाज ल्याएर कडापन दबाएर बोल्नु, व्यवहार गर्नु तपाईका लागि उचित हुनेछ। अन्यथा तपाईको कडापनले समस्या पनि निम्ताउन सक्दछ। यस अवधिमा आवेग, क्रोध र अहंकार पनि बढ्ने खतरा रहेको छ। अत प्रकृतिमा अलि कडापन र कठोरता देखा पर्न सक्दछन्। शारीरिक तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै पनि पारिवारिक झैझमेला र समस्या बढ्नाले मन विचलित हुन सक्दछन् र पारिवारिक जीवनमा निराशापन देखिने सम्भावना पनि हुन्छन्। सचेत हुनुहोला। सामान्यतया यो महिना 7, 8, 9, 16, 17, 18, 26 र 27 गते तपाईको राशि स्वामी चन्द्रमाले अशुभ ग्रहको गृहको यात्रा गर्ने समय रहेको छ। यस महिना सफलता वृद्धि होस् भन्ने उद्देश्यले तपाईले षष्ठ भावमा वक्री गतिमा रहेको भाग्य मालिक माङ्गलिक बृहस्पतिको प्रसन्नताका निमित्त उपाय गर्नु बुद्धिमानी हुनेछ। यसका लागि सम्भव छ भनेदेखि प्रत्येक बिहिबारका दिन पहेँलो फलफुल, रहरको दाल वा बेसार अनाथालय, वृद्धाश्रम वा मठ मन्दिरमा दान गर्नु उचित हुनेछ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि 2081 साल भाद्र महिना कस्तो रहनेछ त? आउनुहोस् सुरु गरौँ। यदि तपाईँ मा, मी, मु, मे, मो, टा, टी, टु, टेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँको यस महिना तपाईँको आफ्नै राशिमा राशि स्वामी सूर्यको प्रवेश हुँदैछ। यस राशि परिवर्तनको प्रभावले तपाईँले पेसा, व्यवसाय, रोजगारी आदिमा केही राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुनेछ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। कुनै महत्त्वाकांक्षी र स्थिर काम सम्पन्न हुने समय आएको छ। तपाईँ सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईलाई फाइदा हुनेछ। यस समयमा तपाईँ मानसिक रूपले सबल, उत्साही, साहसी बन्नुहुनेछ। तपाईलाई मित्र तपाईभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति वा स्तर वृद्धिको अवसरहरू पनि प्राप्त हुनेछन्। घर परिवारको साथ सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि मजबुत नै रहनेछ। यो महिना धन धान्यको वृद्धि हुनेछ। यस अवधिमा धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षहरू आकर्षित हुनेछन्। छोटो दूरीको यात्रा हुने सम्भावना रहेको छ, जुन सुझबुझ र लगनशीलताका कारण फलदायी सिद्ध हुनेछ। सामाजिक सङ्घ संस्था वा परोपकारका क्षेत्रमा सहयोग गर्नुपर्नेछ। यो समय अल्छी गर्ने वा अकर्मण्य हुने होइन, काम गरेर देखाउने समय रहेको छ। त्यसैले लक्ष्य प्राप्त गर्न प्रयास गर्नुपर्दछ। सफलताले तपाईको हात चुम्नेछ। आवश्यकभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। तपाईमा अहंकार र आडम्बरको भाव पनि विकसित हुने समय रहेकाले अलिकति तपाईले आफैले आफैलाई चाहिँ बोल्दा, व्यवहार गर्दा, विशेष गरी आफ्नो घर परिवारका अग्रज व्यक्ति, आफूभन्दा अग्रज व्यक्ति, कार्यालयका हाकिमवर्ग, अग्रज व्यक्तिहरूसँग चाहिँ व्यवहार गर्दा विशेष सावधानी अपनाउनु पर्ने समय रहेको छ। यस अवधिमा तपाईको बुवाको बाआमाको स्वास्थ्यमा पनि समस्या आउने समय रहनेछन्। बाको स्वास्थ्य उपचारमा सञ्चित धन खर्च हुने पनि समय आएको छ। स्वास्थ्य स्थितिमा उतार चढाव पनि आइरहनेछन्। त्यस्तै स्वास्थ्य स्थितिमा असर पर्ने वा परिवारका कुनै सदस्य अस्वस्थ हुने सम्भावना समेत यो महिना रहेको छ। सामान्यतया यो महिनाको 1, 2, 9, 10, 11, 18, 19, 20, 28, 29, 30 गते तपाईका लागि अशुभ रहनेछन्। यो महिना तपाईको राशिबाट अष्टम भावमा बसेका मंगल ग्रहलाई प्रसन्न तुल्याउन सकेमा अझ उत्कृष्ट र शुभ फल वृद्धि हुनेछ। त्यसका लागि तपाईले कुनै देवालय वा तीर्थमा पुगेको बेला बाँदरलाई चना गुड खुवाउनु उचित हुनेछ। त्यस्तै दैनिक गणेश कवच वा हनुमान चालिसा पाठ गर्नु पनि उचित हुनेछ। भगवान गणेश वा हनुमानजीको आराधना गर्ने बानीको विकास गर्नु राम्रो हुनेछ। कन्या राशि। तपाई कन्या राशिका लागि 2081 साल भाद्र महिना कस्तो रहनेछ? आउनुस् सुरु गरौँ। यदि तपाईँ टो प पी पु स अण ठ पे पो बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कन्या राशिको जातक हुनुहुन्छ। कन्या राशिका जातकहरूका लागि यो महिना धन स्थानमा मास प्रवेश लग्न परेकाले आर्थिक समृद्धिका लागि जुट्ने समय आएको छ। बोलीमा मिठास आउने तथा सामञ्जस्य र रूप विन्यासका लागि धन खर्च गर्न तम्सिने महिना रहेको छ। उता यो महिना तपाईको राशिबाट 12औं भावमा सूर्यले भ्रमण गर्ने समय रहेको छ। यस अवधिमा खास गरी घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्नेछन् र आय आर्जन वृद्धि गर्ने समय पनि रहेको छ। स्वदेशमा नै रहेका जातकहरूले पनि विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने प्रयास गर्दा अनुकूल समय रहेको छ। जागिरको सिलसिलामा घर बाहिर हुनुहुन्छ भने प्रयास गर्नुहोस्, तपाईको घर पाएक सरुवा हुने समय प्रबल रहेको छ। यो वैवाहिक जीवन र प्रेम बन्धनका लागि सामान्य समय हो। छात्र छात्राहरूले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निमित्त प्रयास गर्ने समय पनि रहेको छ। छैठौं भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला वा झैझगडा जस्ता क्षेत्रमा विजय प्राप्त हुनेछ। यो शत्रुमाथि प्रभुत्व जमाउने समय पनि हो। याद गर्नुहोस्, 12औं भावमा भाव खर्चको घर हो। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला, नत्र कुनै ठुलै आर्थिक सङ्कटको परिस्थिति सिर्जना हुने समय रहेको छ। यो धन सम्पत्तिको थैली कसेर राख्ने समय पनि हो। लापरवाही गर्दा गरगहना धन सम्पत्ति चोरी हुने समय रहेको छ। आफ्नो थैलीको मुख कसिलो गर्नु र कसैलाई अरूलाई चोरदोष नलगाउनुहोला। यस अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। त्यस्तै व्यक्तिगत स्वास्थ्यका बारेमा लापरवाही नगर्नुहोला। टाउको दुख्ने वा ज्वरो जस्ता समस्याले दुःख दिनेछन्। यसै अवधिमा सङ्गी साथीका बीचमा मोजमस्ती र खानपानमा खर्च बढ्ने समय रहेको छ। जुवा, तास, लटरी र सट्टापट्टा मार्फत तर्फ नउसिनु ठिक हुनेछ।
दुर्जन, व्यभिचारी र फटाहासँगको सङ्गत हुन सक्दछ। त्यस्तै नातागोताका सदस्य एवं मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम हुने अवसर प्राप्त हुनेछ। अन्यथा एकापसमा तनाव उत्पन्न पनि हुन सक्दछन्। सामान्यतया यो महिनाको 3, 4, 5, 11, 12, 13, 21, 22, 23, 30 र 31 गते चन्द्रमा तपाईका लागि अनुकूल रहने छैनन्। महिनाभरि 12औं भावमा रहेको सूर्यको उपासना गरेमा तपाईको अशुभ फलको न्यूनीकरण र शुभ फलको वृद्धि गर्न सक्नुहुनेछ। त्यसका निमित्त सधैँ भगवान सूर्यनारायणको स्तोत्र पाठ गर्ने वा दिनैपिच्छे पिताजी र पितृतुल्य व्यक्तिको पाउमा शिर राखेर आशीर्वाद प्राप्त गर्ने र प्रातःकालमा दिउँसो सूर्य दर्शन गर्नाले पनि शुभफल प्राप्त हुनेछ। तुला राशि, यदि तपाईँ र री रु रे रो ताती तुतेबाट नामाउने जातक हुनुहुन्छ भने तपाईँ तुला राशिको जातक हुनुहुन्छ। तुला राशिका जातकहरूका लागि राशि स्वामी शुक्रले भाग्यभाव र कर्मक्षेत्रको भ्रमण गर्नेछन्। आफ्नो राशिमा मास प्रवेश लग्न परेको तथा सूर्यले राज्य स्थानको भ्रमण गर्ने महिना भएकाले तपाईका लागि अत्याधिक आशावादी, उत्साही र सकारात्मक समय मान्न सकिन्छ। यो समयमा राज्य स्थान वा लाभ भावमा सूर्य देवले परिभ्रमण गर्ने समय रहेको छ। इच्छा र आकांक्षा पूर्ण हुने समयका रूपमा यस महिनाको आगमन भएको छ। यस अवधिमा सामान्यतया सामाजिक हैसियत र आयको मार्गहरू वृद्धि हुने सम्भावना रहेको छ। सरकारको उच्च ओहदाका मानिसहरूसँग तपाईको सुसम्बन्ध कायम हुनेछ। परिणत तपाईले फाइदा लिन सक्नुहुनेछ। कार्यालयमा सिनियर कर्मचारीले सहयोग र साथ पनि दिने समय रहेको छ। तपाई स्वयंले वा जीवनसाथीले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति समेत बन्नेछ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति हुनेछ। समाजमा तपाईको इज्जत र प्रतिष्ठामा अझ वृद्धि हुनेछ। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ताको तयारी गरिरहेका जनताका लागि यो महिना महत्त्वपूर्ण समय रहेको छ। यस पटकको मेहनतले नयाँ जागिर तपाईको हातमा पाउने समय रहेको छ। स्वयं आफैले वा जीवनसाथीले बढुवा प्रशंसा प्राप्त गर्ने समय रहेको छ। नातागोताका सदस्यहरूबाट सहयोग पनि मिल्नेछ। यस समयमा गरिएका किनमेल कारोबारहरू सफल हुनेछन्। करार सम्झौताबाट लाभ मिल्नेछ। दाम्पत्य जीवन घरायसी सुख, प्रेम सम्बन्ध र प्रणयका लागि श्रेष्ठ समय रहेको छ। आय आर्जनका मार्गहरू सुधार हुनेछन्। लामो यात्रा सुखद र फलदायी सिद्ध हुनेछ। प्रेम जीवनमा भने कलह र विवादको सम्भावना देखिन्छन्। त्यस्तै दाम्पत्य जीवनमा पनि नोकझोक र कलहको वातावरण बन्नेछन्। त्यसैले पार्टनरको भावनालाई कदर गर्नु उचित हुनेछ। बालबच्चाको स्वास्थ्य स्थिति र आचरणको पनि सतर्कता अपनाउनु पर्ने समय रहेको छ। सामान्यतया यस महिनाको 5, 6, 7, 14, 15, 23, 24 र 25 गते चन्द्रमा तपाईको लागि अशुभ रहनेछन्। यो महिना अझ शुभ फल वृद्धि होस् भन्ने उद्देश्यले तथा दैनिकीमा देखिएका बाधा निवारण गर्न तपाईले माता लक्ष्मीको उपासना गर्नु बुद्धिमानी हुनेछ। त्यसका लागि तपाईले शुक्रबारका दिन सेतो गाईलाई चामलको पिठो खुवाउनु पर्दछ। उक्त गाईको पूजा गरी सेतो चन्दनको तिलक लगाउँदा शुभ हुनेछ। त्यस्तै यो महिना एउटा आँखा नभएको वा दुवै आँखाको आकारमा फरक भएको कुनै मानिसलाई सेता लुगा र सेतो फल वा मिठाई दान गर्नु तपाईलाई शुभ हुनेछ। वृश्चिक राशि, यदि तपाईँ तो ना नि नु ने नो या इ युबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ सिंह राशिको जातक वृश्चिक राशिको जातक हुनुहुन्छ। वृश्चिक राशि 12औं भावमा मास प्रवेश लग्न परेको हुँदा धन भावमा बसेको बृहस्पति र शनि दुवै वक्री अवस्थामा रहेकाले यो महिना आर्थिक पक्ष असन्तुलित र पेचिलो बन्न सक्दछन्। उता यस महिना कर्मक्षेत्रमा सूर्यको परिभ्रमण हुने समय हो। यसको साथै यसको अर्थ हुन्छ यो कडा मेहनत गरी आफ्नो कर्मक्षेत्रमा वर्चस्व स्थापना गर्ने समय हो। त्यस्तै व्यवसायीहरूले आफ्नो व्यापारिक प्रतिष्ठानको चौतर्फी उन्नति गर्ने समय पनि हो। यस अवधिमा तपाईको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईले कतिपय विषयमा महत्त्वपूर्ण र साहसिक निर्णय लिने महिना पनि हो। कर्मचारीहरूले मनले चाहेको जिम्मेवारी र पदभार पनि पाउने समय रहेको छ। यस समयमा हाकिम वा वरिष्ठ व्यक्तिसित सुसम्बन्ध कायम हुनेछ। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय रहेको छ। कमाएको धन सञ्चित हुने वा ऋणभार कम गर्ने उपयोगी महिना रहेको छ। सरकारी अड्डा अदालतमा कुनै काम रोकिएको छ भने त्यसलाई सुल्झाउन उचित समय रहेको छ। यो नयाँ जिम्मेवारी पाउने समय पनि हो। विद्यार्थीले चाहेको उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। प्रेम जीवनमा मिठासपूर्ण सम्बन्ध नै रहनेछ, तर कर्तव्य र कार्यक्षेत्रको व्यस्तता हुँदा समय दिन पाइने छैन। कुल परम्परा र अध्यात्मतर्फ समेत सामान्य चासो बढ्ने समय रहेको छ। समग्रमा यो अत्यन्त क्रियाशील र व्यस्त रहने कर्मक्षेत्रको परीक्षण समय पनि हो। व्यापार र नोकरीका माध्यमबाट लाभ मिल्नेछ। हाकिम, मातापिता र वरिष्ठ व्यक्तिहरूको सहयोग र सद्भाव मिल्नेछ। यस अवधिमा गरिएको कडा मेहनत र परिश्रमको राम्रो परिणाम पाउन सकिनेछ। दैनिक व्यवहार र घरायसी वातावरण भने उतार चढाव भइरहनेछ। व्यावसायिक र व्यापारिक दृष्टिले फलदायी यात्राको पनि सम्भावना रहेको छ। यस अवधिमा सन्तोषजनक समयका रूपमा लिन सकिन्छ। अधिकतम आर्थिक समस्याहरू हल हुन सक्दछन्। चन्द्रमाको गोचरका आधारमा यस महिना 7, 8, 9, 16, 17, 18, 26, 27 गते तपाईका लागि असन्तुलित र अप्ठ्यारो दिन बन्न सक्दछन्। यस महिना शुभ फलमा वृद्धि होस् भन्ने उद्देश्यले तपाईले राहु ग्रहको शान्तिका निमित्त शिव उपासना गर्नु राम्रो हुनेछ। त्यसबाहेक तपाईले कसैलाई आश्वासन दिनु हुँदैन, बाचा गर्नु पनि हुँदैन। कुनै पुराना बाचा वा कसम पुरा गर्न सकियो भने पनि राहु अत्यन्त प्रसन्न हुने समय रहेको छ। धनु राशि, यदि तपाईँ ए यो भा भी भू ध फा ढ भेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ धनु राशिको जातक हुनुहुन्छ। धनु राशिका जातकहरूका लागि यो महिना आफ्नै राशिमा परिभ्रमण गरेको एवं राज्य स्थानमा मास प्रवेश लग्न परेको हुँदा यो महिना तपाईका लागि शुभ परिणामका साथै आएको मान्न सकिन्छ, किनकि यो सूर्यदेवले भाग्य स्थानको यात्रा गरेको समय हो। अत पिता, परिवार वा वंशकै मान सम्मान र प्रतिष्ठा वृद्धि हुने समय रहेको छ। सन्तानले उन्नति प्रगति गर्नेछन्। यो दृढ इच्छा शक्तिको उदय हुने समय हो। शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण हुने समय छ। गरेको कर्ममा भाग्यले साथ दिनेछ। कार्यक्षेत्र र बन्द व्यापारको क्षेत्रमा पनि वर्चस्व स्थापना हुनेछ। विदेश यात्रा र वैदेशिक प्रयोजनका कामबाट फाइदा हुनेछ। यो सामाजिक गतिविधि, परोपकारी काम र दान धर्मको समय पनि हो। आर्थिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। यस समयमा धर्म, अध्यात्म र दर्शनका विषयमा पनि रुचि बढ्नेछ र अध्ययन गर्नुपर्ने लक्षण पनि देखिन्छ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्ने समय रहेको छ। उच्च पदस्थ प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारका क्षेत्रमा सफलता आर्जन हुनेछ। धनार्जनका दृष्टिले राम्रै समय रहेको छ, तर यस भावमा रहेको सूर्यको केही अशुभ फल पनि प्राप्त हुन्छन्, जस्तै पिता वा पितातुल्य व्यक्तिको स्वास्थ्यमा बाधा आउन सक्दछन्। त्यस्तै परिवारमा भाइ बहिनी आदिका कारण कुनै तनाव उत्पन्न पनि हुन सक्दछन्। महिनाको प्रारम्भ दैनिक र बाध्यकारी खर्चको मात्रा ह्वात्तै वृद्धि हुनेछ। योग्यताको प्रयोग गरी विपरीत परिस्थितिलाई समेत आफ्नो पक्षमा ल्याउन सकिनेछ। सामान्यतया यस महिनाको 1, 2, 9, 10, 11, 18, 19, 20, 28, 29, 30 गते तपाईँका लागि असामान्य रहन सक्ने समय रहेको छ। राशि स्वामीमा वक्रता रहेकाले तपाईँले जीवनमा अझ शुभता प्राप्त होस् भन्ने उद्देश्यले बृहस्पति ग्रहको उपासनामा जोड दिए जाति हुनेछ। यसका लागि यो महिना तपाईँले आफ्ना परम्परा अनुसार कुलदेवताको पूजा आराधना गर्ने एवं घरमा वृद्ध सदस्य, अभिभावक वा आफ्ना गुरुहरूको आशीर्वाद प्राप्त गर्नु विवेकपूर्ण हुनेछ। मकर राशि। यदि तपाईँ भो, ज, जी, खी, खु, खे, खो, गा, गी बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मकर राशिको जातक हुनुहुन्छ। राशि स्वामी वक्रगतिका साथ 12औं भावमा बस्नु र यो महिनाभरि नै सूर्यले अष्टम भावको यात्रा गर्नु तपाईँका लागि निराशा वृद्धि गर्ने सङ्केत गर्दछ। तर मास प्रवेश लग्न दशम भावमा परेको हुँदा भावी जीवन र क्यारियरका निमित्त गम्भीर भएर सोच्ने तथा केही अग्रगामी समुन्नतिका निमित्त सुन्दर योजनाका निर्माण गरिने सकारात्मक समय रहेको छ। सूर्यको गोचरको कुरा गर्दा सूर्यले अष्टम भावमा यात्रा गर्ने महिना हो। यो दुर्घटनाका कारक भावमा भएकोले सवारी हाँक्दा, बाटो काट्दा वा फलामका हात हतियार प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। यो हरेक काममा विघ्न र ढिला सुस्ती हुने समय पनि रहेको छ। कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझ बढी मेहनत गर्ने समय पनि रहेको छ। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति पनि सचेत हुनुपर्ने समय रहेको छ। अनायासमै खर्चको मात्रा ह्वात्तै वृद्धि हुनेछ। व्यक्तिगत मान सम्मान र प्रतिष्ठा गिराउन शत्रुहरू सक्रिय भएको पनि यो महिना हो। शत्रुले तपाईँका क्रियाकलापमा बाधा उत्पन्न गर्न सक्नेछन्। पछाडि बसेर आलोचना गर्ने गोप्य शत्रुहरू सक्रिय हुने समय रहेको छ। सरकार, प्रशासन वा अड्डा अदालतका काममा पनि विघ्न बाधा हुन सक्दछन्। कार्यक्षेत्रमा सिनियरहरूसँगको सम्बन्ध बिग्रने तथा नचाहेको फाँट वा कामको जिम्मेवारी लिनुपर्ने समय पनि रहनेछन्। यो महिना कुनै पनि शुभ कर्म र दीर्घ प्रयोजनको काम नगर्ने समय हो। यदि गर्नै परेमा घर परिवारका अग्रज व्यक्ति वा आमा बुवालाई अगाडि बढाएर काम गर्नु उचित हुनेछ। धन स्थानमा सूर्यको दृष्टि हुने भएकाले धनमाल हराउने वा धनमालमा कमी आउने समय रहेको छ। त्यस्तै बन्द व्यापारमा पनि घाटा हुने समय रहेको छ। यस अवधिमा बोलीमा अङ्कुश लगाउनु र वादविवादबाट टाढै बस्नु वाञ्छनीय हुनेछ। आफन्तका बीचमा नै विश्वासको कमी हुने समय रहेको छ। यो तपाईको मानसिक सन्तुलन गुम्ने र बेचैनी हुने समय पनि हो। त्यसैले आफन्तका बीचमा राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद बढ्नेछ। स्वास्थ्यप्रति समेत सचेत हुनुपर्ने समय रहेको छ। खानपान र आहार विहारको अनुशासन पालना गरेमा जाति हुनेछ। सामान्यतया यो महिनाको 3, 4, 5, 11, 12, 13, 21, 22, 23 र 30 गते तपाईका लागि कमजोर दिन रहेको हुँदा सावधान र सचेत हुनु वाञ्छनीय हुनेछ। यो राशि स्वामी शनिको वक्र गतिमा 12औं घरमा भ्रमण गरेको समय हो। त्यसैले यस महिना अशुभ फल नमिलोस् र शुभ फल प्राप्त होस् भन्ने उद्देश्यले हरेक दिन आफ्ना इष्ट देवताको पूजामा कमी हुन दिनु हुँदैन। साथमा शनिको प्रियताका लागि प्रत्येक शनिबार पिपलमा पानी चढाउने वा दिनैपछि काग, गिद्ध वा भुस्या कुकुरहरूलाई खाना प्रदान गर्नाले एवं छोराछोरी, नोकर चाकर वा भाइ बहिनीलाई मिश्री, चक्लेट आदि गुलियो पदार्थ बाँड्ने बानीले शुभफल प्राप्त हुनेछ। कुम्भ राशि 2081 साल भदौ महिनाको राशिफल प्रस्तुत गरिरहेका छौँ। त्यसै क्रममा अब हामी कुम्भ राशिको राशिफल प्रस्तुत गर्नेछौँ। यदि तपाईँ गु गे गो सा सी सु से सो दबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कुम्भ राशिको जातक हुनुहुन्छ। कुम्भ राशिका जातकहरूका लागि समग्रतामा भाग्य भावमा मास लग्न परेको, भाग्य शुक्रको त्रिकोणकै पञ्चम भावको यात्रा रहेको तथा राशि स्वामी शनिका साथमा बृहस्पति ग्रहले समेत लाभ भावको यात्रा गरेको यो महिना, यो समय तपाईका लागि उत्कृष्ट र सुन्दर समयको सङ्केत गर्दछ। सातौं घर साझेदार र दाम्पतिसँग सम्बन्धित घर हो। यो महिना यसै भावमा सूर्यले भ्रमण गर्ने समय पनि रहेको छ। यसको प्रभावले बोलीमा विशेष प्रभाव हुनेछ। व्यवहारमा कुशलता देखिने समय रहेको छ। तपाईको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने समय रहेको छ। प्रेम जीवन सामान्य रहनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। बन्द व्यापारमा संलग्नका लागि राम्रो कारोबार हुने समय रहेको छ। कार्यक्षेत्रमा पनि तपाईको वर्चस्व कायम हुनेछ। तर यस अवधिमा पेसा परिवर्तन गर्ने वा नयाँ ठाउँमा जम्प गर्ने विचार गर्नुभएको छ भने अर्को ठाउँमा पक्का भए मात्र पुरानो ठाउँ छाड्नुहोला, नत्र धोका हुन सक्दछ। समग्रमा बन्द व्यापार र कार्यक्षेत्रमा उल्लेखनीय काम गर्ने महिना हो। यद्यपि यो महिना घरमा पिताजी र जीवनसाथीसँग सम्बन्धित कार्यक्षेत्रमा व्यावसायिक साझेदारसँग मतभेद बढ्ने समय पनि हो। अत तपाईले जीवनसाथी र कारोबारमा सन्तुलन राखे र समय प्रदान गर्नु आवश्यक रहन्छ। वैवाहिक जीवनमा देखिएको मतभेद र असन्तुष्टिहरू हटाउने र आपसी सम्बन्धलाई मिठो बनाउने प्रयास गर्नु राम्रो हुनेछ। त्यस्तै कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति पनि बन्नेछ। साझेदार, नजिकका साथीभाइ र कामदारले धोका दिन सक्दछन्। सूर्यको दृष्टि शिरमा पर्ने भएकाले महिनाको मध्यमा ज्वरो, सामान्य रोगको प्रभाव देखिनेछ। अत व्यक्तिगत स्वास्थ्यप्रति गम्भीर हुनु जाति हुनेछ। त्यस्तै यो मानसिक तनाव र खिन्नता बढ्ने समय मानिन्छ। छिना मसिना कुरामा चिन्ता शङ्का गर्नु हुँदैन। निसङ्कोच भएर बानी र कडापन पनि तपाईको कमजोरी बन्न सक्दछन्। त्यस्तै छात्र छात्राले पढाइलाई माध्यम बनाएर विदेश यात्रा गर्ने, अनुसन्धानात्मक कार्य गर्ने र छात्रवृत्तिका लागि प्रयास गर्ने सही समय रहेको छ। चन्द्रमाका आधारमा विश्लेषण गर्दा यस महिनाको 5, 6, 7, 14, 15, 23, 24 र 25 गते चन्द्रमा तपाईका लागि प्रतिकूल रहेका छन्। तपाईले यो महिना शुभफल अझ वृद्धि होस् भन्ने उद्देश्यले राशिस्वामी शनिदेवकै प्रसन्नताका लागि कुनै उपयोगी उपायको अवलम्बन गर्नु राम्रो हुनेछ। जस्तै यस अवधिमा शिव स्तोत्र वा शनि स्तोत्रको पाठ गर्नु, शनि यन्त्र धारण गर्नु, शिवजी वा हनुमानजीको उपासना गर्नु वा दिनैपिच्छे चराचुरुङ्गी वा माछालाई खानेकुरा प्रदान गर्नु राम्रो हुनेछ। मिन राशि 2081 साल भाद्र महिनाको राशिफल प्रस्तुत गर्ने क्रममा अब हामी मिन राशिको राशिफल प्रस्तुत गर्नेछौँ। यदि तपाईँ the, the, दु, थ, झ, य, दे, दो, च, चीबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मिन राशिको जातक हुनुहुन्छ। मिन राशिका जातकहरूका लागि राशिस्वामी बृहस्पतिको वक्रता, सूर्यको छैटौँ घरको यात्रा तथा अष्टम भावको मास प्रवेश लग्न तपाईका लागि कमजोर परिस्थिति सिर्जना गर्ने लक्षण हुन्छ। खास गरी जोखिम बेहोर्नु पर्ने प्रवृत्तिलाई पूर्ण रूपले अङ्कुश लगाउनु बेस हुनेछ। जुवा, तास, लटरी र सट्टेबाजमा धननाश हुन सक्दछन्। स्वास्थ्यको प्रतिकूलताका कारण कठिनाई हुन सक्दछन्। आफ्ना परिवारजन र घर परिवारकै सदस्यका कारण समेत तनावको सामना गर्नुपर्ने परिस्थिति बन्दछन्। तर गोचर फल प्रकरणमा छैठौँ भावको सूर्यको शुभ फलको चर्चा गरिएको हुन्छ। त्यस्तै यो समयमा उपयोगी छ। जे गरे पनि सफलता हात प्राप्त हुनेछ। यस अवधिमा तपाईले अचल सम्पत्ति खरिद गर्ने, योजना बनाउने, ऋण काट्ने आदि सम्भावना पनि देखिन्छन्। त्यस्तै जग्गा जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवाद छ भने प्रयास गर्ने समय आएको छ। समस्या समाधान हुन सक्दछन्। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। यो उधारो वा कर्जा चुक्ता गर्ने सही समय पनि हो। हुन त शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उछितो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्ने समय रहेको छ। तर पनि यो शत्रुपक्ष अर्थात् प्रतियोगी र प्रतिस्पर्धीसित सतर्कता अपनाउनु पर्ने समय रहेको छ। त्यसैले कुनै विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतालाई जोड दिनु राम्रो हुनेछ। सरकार र प्रशासन वा अड्डा अदालतका काममा सफलता मिल्नेछ। तर छैटौँ भाव झगडा र रोगको घर भएकोले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेतता अपनाउनु जायज हुनेछ। रिस र आवेगमाथि भने कन्ट्रोल गर्नु आवश्यक रहन्छ। जीवनसाथीको स्वास्थ्यप्रति सचेत रहनु आवश्यक रहन्छ। त्यस्तै सूर्यले बाह्रौं भावमा पूर्ण दृष्टि राख्ने हुँदा यो खर्च बढ्ने समय पनि रहेको छ। यो महिनाको 7, 8, 9, 16, 17, 18, 26 र 27 गते चन्द्रगोचरका आधारमा कमजोर दिन रहेको छ। आफ्नै राशिमा उपस्थिति द्वितीयस र भाग्यस मानिने मङ्गल ग्रहको उपासना गरेमा यो महिना देखिएका कमजोरी हटेर शुभफल वृद्धि हुनेछ। यसका लागि तपाईले जटवाल नरिवललाई सिन्दुरले रङ्ग्याएर त्यसमा मौली सुप, तामाको पुरानो सिक्का, रक्तचन्दन राखी रातो कपडाले बाँधेर यो महिनाको कुनै मङ्गलबारका दिन तपाईको घरबाट दक्षिण दिशामा रहेको ठुलो खोला जलस्रोत भएको कुनै नदीको बग्दो जलप्रवाहमा विसर्जन गर्नु राम्रो हुनेछ। धन्यवाद। तपाईहरू हाम्रो यो प्रस्तुति कहाँबाट हेरिरहनु भएको छ कृपया कमेन्ट गर्नुहोला। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।